नमस्कार छ सबैलाई। आज हामी तपाईहरू सामु रातो मच्छिन्द्रनाथको कहानी लिएर आएका छौँ। कहानी हो रातो मच्छिन्द्रनाथ, जसलाई हामी अवलोकितेश्वर करुणामय भनेर चिन्छौँ, या बुङ्गदेव या आर्यवलोकितेश्वर भनेर पनि चिनिन्छ। रातो मच्छिन्द्रनाथको कहानी सुरु हुन्छ 1500-1600 वर्ष पहिलेको नेपाल मण्डल। नेपाल मण्डल एउटा यस्तो एरिया थियो जुनमा चाहिँ नेवार जातिका मान्छेहरू बस्थे र राजाहरू पनि नेवार नै हुन्थे। त्यो बेलाको सबै नेपाल मण्डलहरूको बीचमा भक्तपुर पनि नेपाल मण्डलभित्रै पर्ने एउटा राज्य थियो। त्यही भक्तपुर राज्यमा गुणकाम देवले चाहिँ राज्य गर्थे। उहाँ त्यहाँको प्रसिद्ध राजा थिए। गुणकाम देव एक आदर्श व्यक्ति थिए, आदर्श राजा पनि थिए। आफ्नो प्रजाप्रति धेरै नै कर्तव्यनिष्ठ थिए। गुणकाम देवलाई केहीको कमी थिएन, के पनि कमी थिएन। उहाँको राज्य, उहाँको सुशासनले गर्दा उहाँले सबै कमाएका थिए। राजाले गर्दा प्रजाहरू खुसी थिए। धन सम्पत्तिहरूमा पनि त्यो बेला खोप राज्य धेरै नै वैभवशाली थियो। गुणकाम देवको एक छोरी थिए, नाम थियो गुणलक्ष्मी। गुणकाम देवको सबै गुण चाहिँ उहाँको छोरीमा थियो। एक दिनको कुरा हो, गुणकाम देवको राजमहलमा गुणलक्ष्मी एकदम चिच्याएर रुन थाले। किन रुन थाली भनेर सबैजना हेर्न थाले। बच्चाहरू किन रुन्छन् भनेर खोजनीति गर्दा केही पाएनन्, किन रोएको भनेर। तर रुँदै थिए, रुँदै थिए होइन। त्यसपछि गुणकाम देवले आफ्नो स्वास्नी यानि कि रानीलाई सोधिन्, किन भइरहेछ, के भइरहेछ भनेर होइन। त्यहाँ पनि रानीसँग पनि त्यसको कुनै उत्तर थिएन। त्यसैले अब गुणकाम देव आफै आफ्नो छोरीलाई भेट्न पुगे। उहाँले छोरीलाई सुमसुमाउँदै भने, किन रोएको नानी, तपाईँ किन यसरी रुनु भइरहेको, यो किन यस्तो भयो भनेर सोद्धाखेरि झन् रुन थाले। किन रोएको अब राजालाई पनि थाहा छैन, न उहाँको रानीलाई थाहा छ, यानि कि माता पितालाई केही थाहा छैन, अब त्यहाँ सुसारेहरूलाई केही पनि थाहा छैन किन रोएको भनेर। पिता र एउटा माताको मुटु चाहिँ आफ्नो छोरा छोरी रुँदाखेरि कति दुख्छ, त्यस्तै यी राजा रानीको पनि दुख्यो। त्यसपछि राजाले के सोचे भने, हुन्छ नि हामीले अब माता पिताले छोराछोरी रुँदाखेरि कुनै एउटा वस्तुलाई पिटेर ल तैँले मेरो छोराछोरीलाई रुवाउने भनेर जुन चाहिँ एउटा नाटक जस्तै गर्छ नि, त्यस्तै गर्नु पर्यो भनेर राजाले एउटा स्याल देखे। त्यहाँ स्याल चाहिँ खेलौना स्याल थियो, सेतो कलरको। त्यो स्याललाई देख्न साथ उहाँले आफ्नो छोरीलाई तर्साउनलाई के भने भने, छोरी नरो, तिमी अब फेरि रुइराख्यौ भने चाहिँ म तिमीलाई यो स्यालसँग एकदम टाढा जङ्गलमा पठाइदिन्छु, अनि त्यसपछि फेरि त्यहाँ गएर रुनु पर्ला भनेर भन्दैछ। त्यति भनेपछि छोरी रुन स्टप गरिन्। यो देखेर राजा रानी पनि खुसी भए। त्यसपछि छोरी पनि फेरि बिस्तारै मुस्कुराउँदै बोल्न थालिन्। यसपछि दिन बित्दै गए, त्यसपछि वर्ष बित्दै गए, गुणलक्ष्मी पनि ठुली हुँदै गइन्। उहाँ यस्तो परिपक्व नारी भइन् कि होइन, सुन्दरताको कुरामा होस् या व्यवहारिकताको कुरामा एकदमै राम्री। यो कुरा चाहिँ भगवान नारायणलाई पनि पुग्यो कि गुणलक्ष्मी एकदमै राम्री भएर निस्केकी छन्। त्यसैले भगवान नारायण चाहिँ अब गुणलक्ष्मीसँग बिहे गर्ने भन्ने आँटे। त्यसपछि भगवान नारायण गुणलक्ष्मीको सपनामा आए। सपनामा आएर गुणलक्ष्मीलाई भगवान नारायणले के भने भने, म तिम्रो हात माग्न आउँदैछु, तर मान्छेको रूपमा होइन कि एउटा स्यालको रूपमा। डराउनु पर्दैन, म आएर हात माग्छु अनि तिमी राजी हौ भनेर सपनामा भनेछन्। त्यसपछि पूर्णिमाको दिन स्यालहरूको समूह नै आएर कराउन थाले। भक्तपुरको राजदरबारमा आएर कराउन थाले। त्यो कराएको सुनेर दरबारियाहरू तर्सिन थाले, अब के हुन लाग्छ, यस्तो के हो भनेर। प्रजाहरू पनि तर्सिन थाले स्यालको आवाज सुनेर। राजाले पुरा दरबारको मान्छेहरूलाई एलर्टमा राखे। त्यसपछि ज्योतिष बोलाउन लगे। ज्योतिषलाई सोद्धा के भएको, के हो, कसो हो भनेर बुझ्दा ज्योतिषले चाहिँ यो राम्रै स्यालहरू हुन्, तपाईँले केही चिन्ता लिनु पर्दैन, तपाईँले वर्षौँ पहिला एउटा केही वचन दिएको हुनुपर्छ, त्यही लिन आएको भनेर भन्दैछन् ती ज्योतिषले त्यो गुणकामदेवलाई। त्यसपछि अब राजाले सोच्न थाले के भने रहेछ पहिला, कि यो स्यालहरूलाई अब के दिनुपर्ने भनेर। त्यसपछि राजा आफै त्यो स्यालहरूको समूहमा गएछन् र सोधेछन्, तपाईँहरूलाई के चाहिएको हो, मैले के सेवा गर्न सक्छु, तपाईँहरू यति टाढा आएर तपाईँहरू यसरी कराइराख्नु भएछ भनेर सोद्धाखेरि एउटा सेतो स्यालले भनेछन्, तपाईँले वर्षौँ अगाडि सानो हुँदा, तपाईँको छोरी सानो हुँदा चाहिँ तिमी नरो, तिमी रोयौ भने यही स्यालसँग म तिमीलाई बिदा गरेर पठाउँछु भनेर भन्नुभएको थियो भनेर भन्दाखेरि राजा पनि झसङ्ग परेछन्। अनि त्यसपछि राजाले दिन मानेनन्, इन्कार गरेछन्। अनि त्यो सुन्दाखेरि अब त्यो सेतो स्याल चाहिँ हाँसेछन्। त्यसपछि तिमी त एकदमै राम्रो राजा भनेर सुनेको, बोली वचनको एकदम पक्का, अहिले आएर तिमी नकार्दैछौ भनेर भनेछन् स्यालले। अनि मैले त्यो कुरा राम्ररी सुनेछु पनि भनेछन्। त्यसपछि राजाको पसिना छुट्न थाल्यो। त्यो बेला आफ्नो छोरीलाई एउटा भनौँ न कम्फोर्ट गर्न, उसलाई चुप लगाउन भनेको कुरा म अब कसरी मानौँ भनेर सोद्धाखेरि चाहिँ स्यालले भनेछन्, राजाको वचन एकचोटि बोल्यो कि बोल्यो, त्यसपछि फर्किनुहुन्न भन्छन् भनेर स्यालले भन्न थालेछन्। त्यसपछि राजा फर्केर रानीसँग कुरा गर्दा यस्तो यस्तो भयो भनेर सुनाउँदाखेरि चाहिँ राजा र रानी दुवैजना एकदम दुखी भएछन्। अब स्याललाई बिहा गरेर पठाउनु पर्ने भयो, स्याललाई दिनुपर्ने भयो भनेर। यो कुरा चाहिँ सुसारेहरूले पनि सुनेछन्, दरबारको सुसारेहरूले। त्यसपछि दरबारको सुसारेहरू गएर गुणलक्ष्मी यानि कि राजाको छोरीलाई भनेछन्। राजाको छोरीले यो कुरा सुनेपछि राजाको छोरी दङ्ग परिन्, किनभने सपनामा त आएर भनेका थिए भगवान नारायणले। त्यसपछि गुणलक्ष्मी आइन्। गुणलक्ष्मीले आफ्नो पिता मातालाई सम्झाइन्, म जान तयार छु, तपाईँहरू चिन्ता नलिनु भनेर। त्यसपछि राजाले आफ्नो नाक बचाउन, आफ्नो प्रजाहरूको अगाडि आफ्नो बोली त्यति महत्त्वपूर्ण हुन्छ भनेर देखाउनु भए पनि अब दिएर पठाउने निर्णय गरे र त्यो कुरा रानीले पनि सहर्ष स्वीकारिन्। त्यसपछि गुणलक्ष्मीले पनि त्यो स्वीकारेर गइन्। त्यो स्यालहरूको समूहलाई मान्छे जस्तै गरेर बिदा गरेर पठाइयो गुणलक्ष्मीलाई। राजाले सबै विधिपूर्ण विवाह समारोह गरेर माला लगाएर पुरै जसरी एउटा संस्कारमा गरिन्छ त्यसरी नै गरेर पठाइन्। र यो विवाहको वर्णन चाहिँ एकदमै राम्ररी गरिएको छ, जहाँ चाहिँ हाम्रो गुणलक्ष्मीले चाहिँ हाम्रो लुस्वा, न्यापुसिख, तायो, भिम्पुमा यिनीहरू सबै पहिरेको वर्णन गरिएको छ। यानि कि नेवार दुलहीले जे जे लगाउने हो आफ्नो बिहामा त्यो सबै लगाएको भनेर वर्णन गरिएको छ। विवाह सम्पन्न भएपछि गुणलक्ष्मी र सेतो स्याललाई एउटा रथमा राखेर विदा गरिएको भनेर चाहिँ वर्णन गरिएको छ। त्यसपछि त्यो रथ चाहिँ आफ्नो जन्तीसहित वनन्तर भन्ने ठाउँमा गएर रोकियो भन्ने चाहिँ कुरा छ। त्यहाँ चाहिँ एउटा गुफा थियो। त्यो गुफामा चाहिँ जन्तीका मान्छे जुन चाहिँ राज्यका सुसारेहरू पनि गएका थिए। त्यहाँ पुग्दाखेरि दुईजना यो स्याल र हाम्रो गुणलक्ष्मी चाहिँ गुफाभित्र जाँदा गुफाभित्र प्रवेश गरिसकेपछि एउटा एकदमै ब्राइट लाइट, एकदमै उज्यालो प्रकाश चाहिँ बाहिर आएको देखे। र यो देख्न साथ जो जन्तीलाई बाटो देखाउन गएका थिए तिनीहरू आश्चर्यचकित भएर भित्र पुगे। भित्र पुग्दाखेरि विशाल शेषनाग टाउको माथि राखेर नारायण चाहिँ प्रकट भएको देखे।
यो देखेर त्यहाँको मान्छेहरू एकदम हर्षोल्लासका साथ बसे कि हाम्रो गुणलक्ष्मी त नारायणलाई बिहा भएको रहेछ भनेर त्यहाँको प्रजाहरूले थाहा पाए, जो चाहिँ जन्तीलाई पुर्याउन गएका थिए। त्यसपछि वरपर हेर्दा जुन चाहिँ अरू स्यालहरू थिए तिनीहरू चाहिँ अप्सराज र भगवानहरूका रूपमा प्रकट हुन थाले। र यो देख्दाखेरि चाहिँ त्यो जन्ती पुर्याउन गएका प्रजाहरू र दरबारका दरबारियाहरू मक्ख हुन थाले, भगवानलाई बिहे गरिएछ भनेर। त्यसपछि त्यहाँ एउटा ठुलो भोजनको आयोजना भयो। यो कुरा चाहिँ त्यहाँ भोजन सकिसकेपछि चाहिँ त्यो प्रजाहरू चाहिँ फर्किए। यो कुरा चाहिँ छिटोभन्दा छिटो गुणकाम देवलाई एकजना दरबारियाले भन्न पुगेछन् कि तपाईँले जुन स्याल भनेर बिहा गरेर पठाउनु भयो उहाँ एक्चुअलमा भगवान नारायण हुनुहुँदो रहेछ र नारायण स्वरूप पाएकोमा हाम्रो राज्य अब धेरै नै राम्रो हुने भयो जस्ता कुराहरू गर्न थालियो। राजा यो कुरा सुनेपछि धेरै नै हर्षित भए र चाँडै भगवान नारायण र आफ्नो छोरी गुणलक्ष्मीलाई भेट्न जाने बाचा गरे। नभन्दै अघिल्लो दिन राजा र आफ्ना दरबारका मुख्य मुख्य व्यक्तित्वहरू जम्मा गरी एउटा रथमा बसेर वनान्तरतिर लागे। वनान्तरको त्यही गुफामा पुग्दा गुफाभित्र जाने बाटो देखेनन्। अब अर्को ठुलो कुरा आइपर्यो यहाँ। प्रजाले भन्दाखेरि नारायण देखेर आएको भनेर कुरा आएको थियो, तर उहाँले देखेनन्। त्यसपछि राजाले त्यो गुफाको चारैतिर चाहिँ आफ्ना सहयोगीहरूलाई हेर्न लगाए र एकछिनपछि एउटा टर्निङमा एउटा गुफामा छिर्ने बाटो देखे र हतारिँदै राजा भित्र गए। भित्र जाँदाखेरि त्यही प्रकाश, चम्किलो प्रकाश देखे र त्यही प्रकाशलाई पछ्याउँदै उहाँले नारायण भेटे। नारायणसँगै उहाँले आफ्नो छोरीलाई पनि भेटे। नारायणले आफ्ना ससुरा देख्न साथ एकदमै प्रफुल्ल भई भने, हेर्नु, म तपाईँको अगाडि स्यालको रूपमा आएको थिएँ, तपाईँले अलिकति दुःख त व्यक्त गर्नुभयो, तर तपाईँले एकदमै मानवकै रूपमा तपाईँले मलाई दिनुभयो आफ्नो छोरी। म धेरै नै खुसी छु, तपाईँलाई के चाहिन्छ माग्नुहोस्, म तपाईँलाई दिन तयार छु भनेर नारायणले आफ्नो कुरा राखे। यो कुरा सुनेर राजाले चाहिँ होइन, मेरो छोरी तपाईँसँग छ, म धेरै नै खुसी छु भनेर बिदा हुन खोज्दा आफ्नो दरबारका मान्छेले राजालाई के भने भने, हामीसँग नेपाल मण्डलमा अहिले राम्रो धरती र चामल उब्जिने मौसमै छैन। तपाईँले यो माग्नुभयो भने प्रजालाई पनि खुसी हुन्छ र आउने जेनेरेसन्सहरू पनि सुखले बाँच्न सक्छन्, तपाईँले यो माग्नुहोस् भनेर भने। यो भन्नासाथ राजाले हुन्छ नि त, यो त अब सबैलाई अन्न मिल्ने कुरा हो, सो म यो माग्यो भने आफ्नै नारायणसँग माग्दाखेरि उहाँले दिनुहुन्छ भनेर उहाँले यही शर्त, यही कुरा चाहिँ अगाडि बढाए। उहाँले के भन्यो भने, हाम्रो नेपाल मण्डलमा सबै कुराहरू उब्जिन्छन् बाहेक तपाईँको चामल उब्जन धेरै नै गाह्रो छ। तपाईँले अलिकति कृपा गरिदिनु भयो भने हाम्रो जनताहरूले मजाले चामलहरू उब्जाउन पाउँथे र खान पाउँथे। सो मलाई चाहिँ तपाईँको कृपा रहोस् कि हाम्रो भूमिमा चामल चाहिँ मजाले उब्जियोस् भनेर राजाले मागे। त्यो भनेपछि नारायणले तथास्तु भनेर दिए। त्यसपछि भगवान्ले तथास्तु भनिसकेपछि अब राज्यमा राम्रो विस्तार हुन्छ भनेर राजा पनि हर्षोल्लासका साथ फर्किए। त्यसपछि यो कुराहरू प्रजामा गइयो। प्रजामा यो न्युज फैलिन साथ प्रजाहरूले पनि अब राम्ररी रोप्नुपर्छ भनेर उहाँहरूले पनि भनौँ न अब रोप्न थाले। रोप्न थाल्दा एउटा प्रब्लम आइपऱ्यो। धान उब्जियो तर भित्र चामल खान लायक भएन। गाई गोरुलाई खुवाउनलाई हुने तर मान्छेले खान नमिल्ने चामल निस्क्यो, भुसहरू मात्र निस्क्यो। यो कुरा देखेर राजा अचम्म परे, यो त नारायणले भन्नुभएको कुरा थियो, यहाँ त चामल मजाले उब्जिन्छ यो राज्यमा अब भनेर, तर उब्जेन। राजा प्रजाहरूले सबैले जुन चाहिँ होप राखेका थिए कि अब चामल राम्ररी निकाल्न सकिन्छ, सबैले खान पाउँछन् भनेर, तर धान त थियो, तर धान खोलेर हेर्दाखेरि चाहिँ तपाईँको चामल खान लायक थिएन, भुस जस्तै मात्र भयो। तपाईँको यो जनावरहरूलाई खुवाउन लायक तर मान्छेलाई खान लायक भएन। त्यसपछि राजालाई फेरि दरबारियाहरूले तपाईँ फेरि एकचोटि नारायणकोमा जानु, उहाँ तपाईँको आफ्नै ज्वाइँ हो, तपाईँ गएर उहाँसँग सोध्नु के कसो किन कसरी हल गर्न सकिन्छ भनेर, उहाँले पक्कै पनि केही न केही उपाय निकालिदिन्छन् भनेर राजालाई यो कुराहरू सुनाइयो। त्यसपछि राजाले पनि हो नि त भनेर उहाँ फेरि लाग्नुभयो। त्यही गुफामा गएर राजाले नारायण पुकार्नुभयो। नारायण प्रकट भए, उहाँको छोरी पनि आउनुभयो। त्यसपछि राजाले सबै आफ्नो दुखान्तहरू उहाँको अगाडि व्यक्त गर्नुभयो। हाम्रोमा चामल उब्जाउने भनेर धेरै खुसी थिए, उब्जियो पनि, तर खान नलायक भयो। यो खाना चाहिँ भुस मात्र भयो, यो गाई गोरुहरूले खान लायक मात्र भयो, भुस मात्र उब्जियो, अब यसमा के गर्न सकिन्छ भनेर सोद्धाखेरि चाहिँ नारायणले आफ्नो आँखा बन्द गरे र एकछिनको ध्यानपछि के भन्न थाले भने, मैले तपाईँको नेपाल मण्डलमा चाहिँ उर्वर भूमि बनाइदिएको, त्यहाँ जे पनि फल्न सक्छ अब, तर त्यसमा दानाहरू मजाले उब्जाउन सक्ने भन्ने चाहिँ एकजना मात्र हुनुहुन्छ, उहाँ हो भगवान आर्यवलोकितेश्वर। उहाँले कृपा गर्नुभयो भने मात्रै त्यो एक एक दाना फल्न सक्छ। अन्नदाता उहाँ नै हो। मैले तपाईँको भूमि राम्रो गरिदिएँ, तपाईँको सबै तपाईँको प्लान्ट गर्न मिल्ने गरिदिएँ, तर त्यो प्लान्ट गर्न मिल्नेमा तपाईँको फल फल्ने यानि कि सिडहरू, इच एन्ड एभ्री सिडहरू फल्ने तपाईँको त्यो गर्न सक्ने चाहिँ खालि आर्यवलोकितेश्वर हो, अरू कसैले गर्न सक्दैन भनेर भन्दै। र राजाले अब एउटा सल्युसन निस्केपछि राजाले सोध्छन् कि आर्यवलोकितेश्वर कहाँ छन् त अहिले? आर्यवलोकितेश्वर अहिले भगवान पृथ्वीमै हुनुहुन्छ। उहाँ एउटा यक्ष भन्ने रानीको पेटमा हुनुहुन्छ, जुन चाहिँ हामीले राक्षसको रूपमा हेर्छौँ पछि। उहाँ चाहिँ कामाख्या भन्ने ठाउँमा हुनुहुन्छ। तपाईँको राज्यकालसम्म चाहिँ उहाँ आउनुहुन्न, तर तपाईँ निराश नहुनु, तपाईँको छोराको राज्यकाल यानि कि नरेन्द्र देवको राज्यकालमा चाहिँ आउनुहुन्छ। तपाईँले यो कुरा चाहिँ आफ्नो प्रजाहरूमा भन्नुहोस्, ढुक्क हुनुहोस् प्रजाहरू, अहिलेको सर्टेन इयर्सपछि चाहिँ आउनुहुन्छ, तर त्यो बेलासम्म चाहिँ म चाहिँ राजा हुन्न भनेर चाहिँ तपाईँले आफ्नो प्रजालाई भन्नुहोस्। त्यसपछि यहाँ कुनै अनिकाल हुँदैन, तपाईँको नेपाल मण्डलमा अन्नको कुनै अभाव हुँदैन भनेर नारायणले भनेछन्। उहाँले अन्तिमसम्म पनि यही स्ट्रेस गर्नुभयो कि आर्यवलोकितेश्वर यानि कि करुणामय, करुणामयले जबसम्म तपाईँको नेपाल मण्डलमा खुट्टा टेक्नुहुन्न तबसम्म यहाँ खान लायक चामल उब्जनी हुँदैन। त्यसपछि राजा गुणकामदेव करुणामयको भक्तिमा लागे। उहाँ आफ्नो राज्य फर्किसकेपछि आफ्नो प्रजाहरूलाई यही कुराहरू सुनाउँदै हिँडे र भने कि एक दिन चाहिँ उहाँ आउनुहुन्छ भनेर। त्यसपछि उहाँको गुणकामदेवको चाहिँ एउटा छोरा जन्मिए। छोरा चाहिँ राजा नरेन्द्र देव कहलिन्छन्। पछि गएर नरेन्द्र देव नै हुन् जसले चाहिँ करुणामयलाई नेपाल मण्डल भित्राएका थिए। यो कुरा अब अर्को च्याप्टरमा आउनेछ। नरेन्द्र देव पनि आफ्ना पिताका अनुयायी थिए। उहाँसँग पनि त्यही स्किल्स, त्यही नै क्यारेक्टर थिए जुन चाहिँ गुणकामदेवमा थियो। त्यसपछि समय बित्दै गयो, नरेन्द्र देव ठुलो हुँदै गए अनि गुणकामदेवले चाहिँ यही कहानी चाहिँ नरेन्द्र देवलाई सुनाए। अब तिमी गएर चाहिँ करुणामय ल्याउनुपर्छ, म चाहिँ राजाको पदबाट हट्नेछु र तिमीले चाहिँ यो पुरा गर्नुपर्छ भन्ने जस्तो कुरा गरे। त्यसपछि नरेन्द्र देवले सहर्ष स्वीकारे यो कुरा आफ्नो पिताका भनिन्छ। त्यसपछि गुणकामदेवले आफ्नो राज्य त्याग गरी करुणामयकै भक्तिमा लागे। र आजलाई यो भिडियोमा चाहिँ यतिसम्म छ। अर्को पार्टमा चाहिँ हामी तपाईँलाई यसपछि के भएको चाहिँ कहानी सुनाउनेछौँ। तपाईँले प्लिज हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र यो अडियो पोडकास्ट चाहिँ तपाईँलाई राम्रो लागे सेयर गरिदिनु होला। धन्यवाद। जय करुणाध्यान।